नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो आवाज युट्युब च्यानल। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस्। हामी सबैको आवाज, हाम्रो आवाज।
हेलो।
हेलो।
हजुर, भन्नुहोस्।
हजुर, म किरण दाहाल, तपाईँलाई चिनिरहनु भएको छ होला। हामी जहिले त्यहाँ चेकअप गराइ आउँथ्यौँ रेगुलर बेसिसमा। मेरो वाइफ प्रेग्नेन्ट छ, आज पनि ऊ एक्लै आएको थियो। सो दुई चारवटा कुरा तपाईँलाई सोध्नु थियो, अहिले तपाईँ फ्री हुनुहुन्छ?
ए हजुर, भन्नुहोस् न, भन्नुहोस्।
नर्मल्ली यो दुई चारवटा कुरा सोध्नु थियो, दुई चारवटा कुरा प्रोसिजर बुझ्नु थियो। अबर्सन्सको प्रोसिजरहरू के छ तपाईँको हस्पिटलमा?
What abortion?
हजुर।
कसको अबोर्सन होला?
होइन, हजुरले आफै चेकअप गर्नुभएको थियो। मैले मेरो बुढी र मैले पनि सल्लाह गऱ्यौँ कि अब हामीलाई चाहिएको छोरा अब छोरी रहेछ, सो अबर्सन्स गरौँ कि भन्ने सोचमा हो।
What? के भन्दै हुनुहुन्छ तपाईँ? यो जस्ट because ऊ छोरी भएर जन्मियो त्यसको लागि अबोर्सन गर्दै हुनुहुन्छ भने तपाईँ यस्तो कुरा गर्दै नआउनुहोस्। म एउटा डक्टर हो, मेरो काम जीवन दिने हो, मृत्यु दिने होइन। अर्को तपाईँको बुढी पनि छोरी हो, उहाँलाई मार्न सक्नुहुन्छ तपाईँ? तपाईँलाई जन्म दिने आमा पनि एक छोरी हो, उहाँलाई मार्न सक्नुहुन्छ? म पनि एक छोरी हो।
नै, मेरो कुरा त्यो होइन। सुन्नुहोस्, मलाई छोरीसँग कुनै प्रब्लमको कुरा होइन, मलाई कुरा योसँगको कुरा हो। मेरो देशमा 9 महिनाको बालिका काखबाट उठाएर बलात्कार गरिन्छ। त्यो कुरा छोडिदिनुहोस् कि 13 वर्षकी बालिका त्यो निरमला पन्तको बलात्कार पछाडि हत्या भयो। 3 महिना बितिसक्दा पनि त्यो केस जस्ताको तस्तै छ। म मेरो छोरीलाई जन्म दिएर यो देशमा कसरी सुरक्षित राख्न सक्छु? तपाईँ साँच्ची बस्न सक्नुहुन्छ? के सरकारले भन्न सक्छ छोरी जन्ममा सुरक्षा म दिन्छु भनेर? तपाईँ सक्नुहुन्छ? हेलो, फोन नै काट्यो।